ल साथीहरू, गुड आफ्टरनुन है। 1 बजिसकेको छ अहिले र म अहिले ग्राउन्ड जाँदैछु र ग्राउन्ड गएको कारण तपाईँलाई थाहै छ है, मेरो पोस्टरहरू हेरि नै राख्नु भएको छ। आजदेखि समला कप सुरु र हाम्रो साथीभाइहरू आधी माथि छ भने अहिले आउनुहोस् है। साथीहरू अघि नै गएको छ भने म चाहिँ अलिक तयारी भएर जाँदैछु भने अब टर्न दिनुहोस् गएर। र जति पनि मेरो यो आज ओपनिङ भ्लग हेर्नुहुने साथीभाइहरू हुनुहुन्छ, सबैलाई मेरो यो भ्लगमा स्वागत। साथै तपाईँहरूलाई के कस्तो लाग्छ है, लाइक कमेन्ट सेयर गर्नु चाहिँ नभुल्नु होला। अनि जति पनि नयाँ भ्युवर्सहरू जोड्नुहुन्छ, काइन्डली मेरो च्यानललाई सब्सक्राइब अनि फेसबुक पेजलाई फलो गरिदिने म अनुरोध गर्न चाहन्छु। र दिन चाहिँ उक्ली चाहिँ हालेको छैन है, दिन चाहिँ त्यतिकै नै छ, पानी सिमसिमै छ, आइ नै रहेको छ। र रेनकोट बोकेको छु एउटा है, किनभने जरुरी पर्न सक्छ अहिले। र अब ग्राउन्डमा गएर म तपाईँहरूलाई देखाउने छु है। मेरो बिहानसम्मको अपडेट त मैले प्रायः फेसबुक पेजमा अपलोड गरेको छु भने अरू आजको यो भ्लग चाहिँ के कस्तो रहन्छ हेर्दै हुनुहोस् है। स्टे ट्युन तपाईँसँग लागि। एकदम साथीहरू सबै आइसकेको छ, अब सुरु हुनै लागेको छ र टिमहरूसँग हामी जोगाजोग भइसकेको छ है। र अब केही क्षणमा अब आजको म्याच सुरु हुनेछ र अब यो हेर्नुहोस् है।
मैदानमा आज खुल्ला लाते भकुन्डो प्रतियोगिता यहाँ भइरहेछ र विशेष हाम्रा आजका अतिथिगण, सम्पूर्ण अतिथिगणहरूलाई नमन गर्दै, सम्पूर्ण हाम्रा दर्शकवृन्दलाई पनि म नमन गर्दै विशेष छौँ। र विशेष यो कोसिसमा हाम्रो सम्पूर्ण मारेबुङका जति पनि अग्रज व्यक्तिहरू हुनुहुन्छ, साथै हाम्रा जति पनि हाम्रा शुभचिन्तकहरू हुनुहुन्छ, उहाँलाई पनि पहिलाबाट म यो मञ्चबाट अनुरोध गर्न चाहन्छु कि यो केवल एउटा समला परिवार खोकिलो मात्र हो र यसको निम्ति हजुरहरूले आफ्नो समय साथै आफ्नो यस क्षेत्रमा हजुरहरूले योगदान दिनुभएकोमा म उहाँलाई हृदयबाट धन्यवाद दिन चाहन्छु। साथै आउँदो दिनमा पनि यो खेलमा अझै राम्रोसँगले सञ्चालन होस् भन्ने हेतु सम्पूर्ण हाम्रा मारेबुङका जति पनि हाम्रा मारेबुङलाई एउटा सुन्दर बनाउने सोचहरू राख्नुहुने व्यक्तिहरू छन्, उहाँलाई पनि यस खेल अवधिसम्म सहयोग गरिदिने म आग्रह निवेदन गर्दै आजको यो जति पनि फुटबल खेलमा हजुरहरू आउनुभएको छ, आफ्नो बहुमूल्य समय लिएर आउनुभएको छ यस मेरुबुङ खेल मैदानमा र हाम्रो आयोजक कमिटी मेरुबुङ समला परिवारको सम्पूर्ण आयोजक कमिटीको तर्फबाट हजुरहरूलाई आजको यो खुल्ला लाते भकुन्डो प्रतियोगितामा हामी हृदयबाट उहाँलाई नमन गर्दै स्वागत गर्न चाहन्छौँ। र यो स्वागत सँगसँगै हजुरहरू समक्षमा दुई शब्द।
बहिनीहरूले एकदमै सुन्दर नृत्य प्रस्तुत गरेको थियो, तर कपिराइटको कारणले यो गीत चाहिँ मैले बजाउन सकिनँ, क्षमा चाहन्छु।
भेगकै सुपरिचित व्यक्तित्व निर्णायक प्रमुख श्री धीरेन थापाज्यू आजको खेलको मात्र नभएर यस समला कप 2 को निर्णायक हुनुहुन्छ भने उहाँलाई आज सहयोग गर्नेमा मेरो प्यारो चाइल्डहुड फ्रेन्ड अबिन थापा अनि साथीसँग मेरो भाइ राजदीप राई हुनुहुन्छ र उहाँहरूलाई निवेदन गर्न चाहन्छु, दुवै टिमका खेलाडीहरूलाई अब क्रमबद्ध हिसाबमा खेल मैदानमा लगेर लाइनमा राखिदिनु हुनको निम्ति निवेदन गर्न चाहन्छु।
मेरुबुङको पर्व यो सुन्दर अहिले बादल लागेको छ। यदि बादल हट्यो भने खेलभन्दा पनि यहाँको मनोरञ्जन दृश्य हेर्ने धेरै लाग्छ है। तथापि सबै खेलाडीका दलहरूलाई जोड जोड ताली मारेर मिनट भइसकेपछि आजका खेलाडीहरू एलसिएफसी उजेलियाका खेलाडीहरू उनीहरूलाई परिचय प्राप्त हुँदैछ। र यसमा निश्चय हाम्रा छिमेकी राष्ट्र, छिमेकी देश नेपालका खेलाडीहरू।
छ भन्ने त तपाईँलाई सुनिँदैछ। यो उत्तम खेल हो। समला ओपन गुरुसाई फुटबल टुर्नामेन्ट हुनुको कारणले गर्दाखेरि यसमा
समलाको
त्यसैले आज अतिथिहरूले ताप्से युनाइटेड दार्जिलिङ धेरै अनुभवी खेलाडीहरू, जिल्ला स्तरीय खेलाडीहरू हुनुहुन्छ, उहाँलाई पनि परिचय साथ हुनुहुनेछ। यता देब्रेपट्टिको दर्शकवृन्द कुन चाहिँ टिमपट्टि हुनुहुन्छ तपाईँहरू? दार्जिलिङ? हजुर, दार्जिलिङ। दार्जिलिङले जित्छ कि कैलालीले जित्छ? यो हो नि दोस्त, पञ्चले गर्नुपर्छ नेताले।
हजुर, हाम्रो यहाँ चाहिँ समलाको सचिव, सेक्रेटरी।
आफ्नो हात उठाएर परिचय दिनुहुने निवेदन गर्दछु। जर्सी नम्बर 9, सुजन राई। उहाँ हेभेन टेनमा बिजी हुनुहुन्छ। जर्सी नम्बर 9। लिकु मोक्तान, जर्सी नम्बर 4, LKSC। Jersey number 1, Prajwal Pradhan. Jersey number 2, Sajan Rai, एलकेएससीकै। Ranesh Rai, Jersey number 3। Jersey number 11, Ujjwal Gurung. Jersey number 5, Adil Lama.
उसले जित्यो, साइड लिन्छ।
जर्सी नम्बर 10, साजन राई।
30, 30 मिनट्स।
जर्सी नम्बर 6, सुजन एजम।
30, 30 मिनट्स। 30, 30।
अनि जर्सी नम्बर 7, विक्रम राई। उहाँहरू एलकेएससीका खेलाडी हुनुहुन्छ। त्यसरी नै ताप्से युनाइटेड दार्जिलिङ, उहाँका कप्तान हुनुहुन्छ जर्सी नम्बर 7, राजीव छेत्री। राजीव छेत्री, जर्सी नम्बर 7। भाइस कप्तान हुनुहुन्छ जर्सी नम्बर 6, महेश राई।
आइपुग्यो।
जर्सी नम्बर 1, दिपेन छेत्री। फुटबल टुर्नामेन्टका मुख्य अतिथि थानाका प्रभारी श्री निरज राई। त्यसरी नै उहाँका एसआई विनोद भुजेलज्यू, उहाँलाई पनि हाम्रो यस मेरिबुङ मैदानमा ब्याज अर्पण गरेर स्वागत गर्नुहुनेछ समला परिवारले।
वेलकम छ सर। के थरिरहेको हुनुहुन्छ? रेकर्ड हामी सन्धान हो कुलुङलाई।
कालिम्पोङमा पुरा छ नि।
उहाँ मिस्टर राई धेरै खेलको प्रेमी हुनुहुन्छ। उहाँ हाम्रा गोर्खा जाति नै हुनुहुन्छ र हाम्रा गौरव पनि हुनुहुन्छ। उहाँ
अलवेज यङ, एकदम ह्यान्डसम है। आज झन् ह्यान्डसम भइरहेछ।
हुनुहुन्छ र उहाँलाई समला परिवारले ब्याज अर्पण गरेर स्वागत जनाउनुहुन्छ।
बस, बस, बस।
लु, हाम्रो पाखुरे हात, पाखुरे थप्पडी सबैले बजाइदिएर जोरबङ्गला थानासम्म गुन्जियोस् है। ल सर, के कहे भने मेरिबुङलाई तपाईँले सधैँ सधैँ माया गर्नुपर्छ भन्ने। र उहाँका सहयोगी सरलाई पनि, उहाँ पनि सुरु हुन लाग्यो, सुरु भयो। ले, सरको कता न कता गोल जसपट्टि गएको जस्तो छ। हजुर। खेल बारेमा अनुभव बटुलेका दुई शब्द राखिदिनु हुने हामी कमिटीको तर्फबाट निवेदन गर्दछौँ र दर्शकवृन्द, दया गरी उहाँको सम्भाषण सुनिदिनु हुने निवेदन गर्दछु। मिस्टर राई।
धन्यवाद तपाईँलाई। सर्वप्रथम त म समला परिवार मारेबुङलाई धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु। हामीलाई यहाँ बोलाएर यति सम्मानित गर्नुभएकोमा। अब भन्छ गेमहरू हाम्रो पहिला सरहरूले भन्नुहुन्थ्यो, खेल्नेलाई भन्दा हेर्नेलाई मजा अरे, हेर्नेलाई भन्दा सुन्नेलाई मजा। त्यो अब हामीलाई यो गेमको, यो फुटबल त्यति ज्ञान नहुन सक्छ, तर अब यसमा मानिसहरू मतलब इन्भल्भमेन्ट बेसी भयो भनेदेखि तपाईँहरू अहिले हामी दार्जिलिङ पुलिसद्वारा चलिरहेको अभियान अब ड्रग्स रोकथामको लागि यो चाहिँ एउटा बेस्ट मेडिसिन जस्तो मलाई लाग्छ। र म अझै आग्रह गर्न चाहन्छु अरू पार्टिसिपेन्ट्सहरू साथै गाउँका सबै मानिसहरूलाई, आफ्नो नानीहरूलाई यसरी नै खेलप्रति रुचि राखी उनीहरूलाई इन्गेजमेन्ट राखेर, पढाइमा मात्रै होइन तर पार्ट टाइम खेलमा हो भनेदेखि उनीहरू मस्तिष्क, फिजिकली अनि सबैपट्टिबाट नै स्ट्रङ भएर जानेछ है। बुद्धिमा मात्रै स्ट्रङ भएर त त्यति काम नलाग्ला, तर मतलब फिजिकली र मेन्टली स्ट्रङ र मोरल भ्याल्युजमा नानीहरूलाई यसरी नै अगाडि बढाएर आफ्नो सबैमा उत्कृष्टता प्रमाण गर्ने क्षमता लिएर नानीहरूलाई अगाडि बढाउनुपर्छ, मलाई त्यस्तो लाग्छ। र अहिले फुटबल अब अहिले गभर्मेन्टको तर्फबाट अब हाम्रो अहिले मिनी गभर्मेन्ट हाम्रो जिटिएले पनि धेरै राम्रो खेलहरू लेबोङमा गरिरहेको छ र तपाईँहरू अब त्यसद्वारा हाम्रो अझै आइएसएलहरूतिर मतलब उयो गरेर अब क्वालिफाई गरेर अगाडि बढिदिने हुने आशा राख्दछु। अनि यही भन्दै परिवारलाई धेरै धेरै धन्यवाद टक्र्याउँदछु for calling me as a guest of here. Thank you.
Football म्याचको पुरा भ्लग मेरो सेकेन्ड भ्लग 2 मा रहनेछ, किनभने यसमा पुरै म्याच लामो अवधि रहेकोले मैले पुरा तपाईँहरूलाई देखाउन सकेको छुइनँ भने यसमा मात्र ओपनिङ सेरेमनीको कार्यक्रमको मात्र झलकहरू तपाईँले देख्न सक्नुहुनेछ।